लगानी भन्ने हिसाबले चाहिँ सिक्नु पर्यो भन्ने हो। ल आफै सम्झिनुहोस् त, कुनै पनि कम्पनी के आफै दर्ता गर्न धितोपत्र बोर्ड कम्पनी रजिस्टर कार्यालय गएका हुन् त? कुनै पनि कम्पनी मानिसले लिएर गएका हुन्, त्यसका जसका पहिलो लगानीकर्ता हुन्छ, जसलाई हामी संस्थापक शेयरधनी भन्छौँ, उनीहरूले गएर कम्पनी दर्ता गरेका हुन्। उनीहरूले दर्ता गरेको कम्पनीलाई 2-4 वर्षपछि मात्र हामीलाई आइपिओको रूपमा साधारण सेयर दिएका हुन्। त्यो सेयर बेचेर चाहिँ हामी यो बजारको एउटा अवसर हो, त्यो अवसरमा अपर्च्युनिटी, बजारको कारोबारको अपर्च्युनिटी हामी गेन गरिरहेका छौँ। अब सुन्नुहोस् त, जसले कम्पनी खोल्यो त्यो मान्छेले त कारोबार पनि गर्न पाउँदैन आफ्नो कम्पनीको सेयर है। उसले चाहिँ कहाँबाट मुनाफा खान्छ त? ऊ आफ्नो धेरै पैसा हाल्छ, हामीभन्दा अगाडि पैसा लगाउँछ, उसले लगानी गरेको 4 वर्ष वा 3 वर्षपछि हामीलाई सेयर दिन्छ, अनि हाम्रो भाउ चाहिँ भोलिपटक लिस्टिङ गर्ने हामी बेच्न पाउँछौँ, ऊ बेच्न पाउँदैन। यदि ऊ सञ्चालक छ भने सञ्चालक भएर हटेको पनि 1 वर्षपछि बेच्न पाउँछ। ऊ चाहिँ कहाँबाट कमाउँछ त कम्पनीको पैसा भन्दा त्यो कम्पनीले मुनाफा गरेको मुनाफाको भागी पाउँछ उसले, त्यो भागीमा रहन्छ। अब हामी पनि कम्पनीको मुनाफामा भागी रहने हिसाबले आफ्नो सम्पत्तिको 50% राख्नुभयो भने तपाईँले यो बजारमा विन सिचुएसन चाहिँ हुन्छ। यो 3200 बजारबाट झर्दै जाँदा 1800 वा जति आउँछ भने कि झरेर जिरो हुन्छ, उहिले 100मा आउँछ भनेर हामीलाई पनि तर्साउने काम चाहिँ भयो। त्यस बेलाको जस्तो सिनेरियो अहिले छैन। त्यस बेला देशको संविधान बनेको थिएन, नबनेको 2 वर्षको संविधान फेरि पनि तोडेको थियो। माओवादीको वाइसेलले काठमाडौँ कब्जा गरेको थियो। हेर्नुहोस्, शेयर बजार 500को रेखामा आउँदाखेरि यस्तो कब्जा गर्थ्यो, एक महिना शेयर बजार घटेको घटे गर्थ्यो। काठमाडौँका घर घरमा वाइसेलका ऊहरू पुगे, मधेस आन्दोलनहरू बिचबिचमा भए, धेरैवटा कारणहरू छन् त्यस बेलाको शेयर बजार घट्नुमा। त्यस्तो राजनीतिक उथलपुथल हुने अहिलेको सम्भावना चाहिँ मैले देखेको छैन। जब देशको राजनीतिक उथलपुथल हुने छैन, देश।